नमस्कार। शिक्षा, स्वास्थ्य त्यसैगरी मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरुको माझमा उपस्थित हुँदै आइरहेको जीएस नेपाल युट्युब च्यानलमा आज पनि तपाईहरुको माझमा निकै नै महत्त्वपूर्ण स्वास्थ्य सम्बन्धी टिप्स लिएर तपाईहरुको माझमा उपस्थित भएका छौँ। विभिन्न समस्या हुने मानिसहरूले रातो प्याजलाई काँचै सेवन गरे पनि विभिन्न फाइदाहरू पुग्ने एक सर्वेक्षण अनि आयुर्वेदिक शिक्षाले पत्ता लगाएको छ। आज यसै विषयवस्तुमा तपाईहरुलाई जानकारी दिनेछौँ। तपाईहरुले शीर्षक अनि थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ कि प्याजका अपत्यारिला त्यस्ता फाइदाहरू के के छन् त भन्ने बारेमा। धेरै दर्शक श्रोता साथीहरूको आग्रह र कमेन्टहरूको आधारलाई मान्यता दिएर तपाईहरुको माझमा आफ्नो गाउँघर अनि आफ्नो सहर बजारमा सजिलैसँग प्राप्त गर्न सकिने रातो प्याज तपाईहरुले जसरी पनि चिन्न सक्नुहुन्छ, जुन प्याजका फाइदाहरू के के छन् त र यसले गर्ने अपत्यारिला त्यस्ता चमत्कारी फाइदाहरू र तपाईको स्वास्थ्यमा यसले पुर्याउने महत्त्वपूर्ण भूमिकाहरूको बारेमा आज हामी विस्तृत जानकारी दिनेछौँ। तपाईहरू यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा जीएस नेपाल युट्युब च्यानलको भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि हामीहरूले तपाईहरूको माझमा यस्तै विभिन्न प्रकारका निकै नै महत्त्वपूर्ण टिप्सहरू लिएर बेला बेलामा उपस्थित हुँदै आउनेछौँ र तपाईहरूलाई जानकारी दिँदै जानेछौँ। त्यसैले तपाईहरू हाम्रो यो भिडियोलाई जति सकिन्छ सेयर गर्नुहोस्, त्यसैगरी मनमा लागेका जिज्ञासाहरू कमेन्ट गर्नुहोस्। अब भने आजको यस विषयवस्तुको बारेमा हामी जानकारी दिँदैछौँ। रातो प्याज पेटमा जीवाणु संक्रमण भयो भने यसको सेवन गर्नु निकै आवश्यकता हुन्छ, किनकि पेटमा जीवाणुको संक्रमण भएपछि यस रातो प्याजमा पाइने तत्त्वले पेटमा भएका जीवाणुहरूलाई नष्ट पार्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। धेरैजसो पार्टीहरूमा, होटलहरूमा, प्यालेसहरूमा तपाईहरूले सलादको रूपमा प्रयोग गरेको पनि देख्नुहुन्छ, किनकि पार्टीहरूमा चिल्लो पदार्थ बढी प्रयोग गरिएको हुन्छ, मिठो होस् भनेर, स्वादिष्ट होस् भनेर। किनकि बढी चिल्लो पदार्थ प्रयोग गरिएको खानामा पचाउनको लागि एकदमै गाह्रो हुन्छ हाम्रो शरीरले। त्यसैले यो प्याज सेवन गरिसकेपछि चिल्लो पदार्थ भएको खानालाई पनि सजिलैसँग पचाउनको लागि यसले निकै नै टेवा पुर्याउने गर्छ। तपाईहरूले महसुस गर्नुभएको छ होला, अथवा एकपटक महसुस गर्नुहोस् अथवा प्रयोग गरेर हेर्नुहोस् कि जुन एक दिन तपाईहरूले प्याजलाई सलादको रूपमा खाना सँगसँगै सेवन गर्नुहोस् र अर्को दिन प्याजलाई तपाईहरूले सेवन नगरेर खाना मात्रै खानुहोस्। तपाईहरूले प्याज खाएको दिन खाना पचाउन अथवा शरीरमा कुनै दुखाइको महसुस अथवा कुनै पनि समस्या हुन्छ कि हुँदैन र तपाईहरूले प्याज नखाएको दिन तपाईको पेट दुख्ने अथवा यस्ता समस्याहरू हुन्छ कि हुँदैन, आफै पनि प्रयोग गर्न सक्नुहुन्छ। हामीले प्रयोग गरेका थियौँ र हामीले केही किताबहरू र केही विशेषज्ञ त्यसै गरी आयुर्वेदिक चिकित्सक डाक्टरहरूको सल्लाह सुझाव अनुसार नै हामीले तपाईहरूलाई यो विषयवस्तु निर्माण गरेर प्रस्तुत गर्दैछौँ। त्यसैगरी रातो प्याजको सेवनले बान्ता वाकवाकी लाग्यो भने र अनिन्द्रा भयो भने पनि यसको प्रयोग गर्न निकै आवश्यकता हुन्छ र निकै महत्त्वपूर्ण हुने गर्छ। तपाईहरू जस्तो अनिन्द्रा भन्नाले तपाईहरूले आजभोलिको समयमा झन् महसुस गर्ने हो भने तराई क्षेत्रमा अथवा गर्मी हुने ठाउँतिर त निकै गाह्रो हुन्छ निन्द्रा लाग्नको लागि, किनकि फ्यान चलाउनु पर्ने हुन्छ, विभिन्न मच्छर किराहरूको जोगिनका लागि झुल टङ्गाउनु पर्ने हुन्छ। त्यति गर्दाखेरि पनि निकै गर्मी हुने र त्यसपछि निन्द्रा नपर्ने यस्ता विभिन्न समस्याहरू हुने गर्छन्। यस्तो समस्या आइपर्यो भने तपाईले प्याजलाई सलादको रूपमा प्रयोग गर्नुहोस्। जुन हामीले अगाडि पनि भन्यौँ कि खाना खाँदाखेरि तपाईहरूलाई प्याजलाई सफा गर्नुहोस्, सफा गरिसकेपछि तपाईहरूले राम्रोसँग काट्नुहोस् र काटिसकेपछि तपाईहरूले सलादको रूपमा प्याजलाई प्रयोग गर्नुभयो भने पनि यसले निकै नै फाइदा पुर्याउने गर्छ। जस्तो बान्ता हुने जस्तो समस्या देखा पर्यो, त्यसै गरी तपाईहरूलाई वाकवाकी लाग्ने जस्तो भयो, त्यसै गरी तपाईहरूलाई निन्द्रा परेन भने यस प्याजले निकै नै फाइदा पुर्याउने गर्छ। तपाईहरूले एक एकपटक प्रयोग गरेर त हेर्नुहोस्। हामीहरूले त्यत्तिकै भनेका होइन, हामीले विभिन्न अध्ययनहरू, विभिन्न किताबहरू, त्यसै गरी विभिन्न डाक्टरहरूलाई, विभिन्न विशेषज्ञहरूलाई नै सम्पर्कमा ल्याएर उहाँहरूको जिज्ञासा र उहाँहरूको आधारलाई हामीले प्रस्तुत गरेर तपाईँहरूको माझमा यो रिपोर्ट बनाउँदैछौँ। त्यसै गरी अर्को फाइदा रहेको छ, पिसाब रोकिएको छ भनेर जोड्नी दुख्ने र सुन्निने भएको समस्यालाई पनि यसले निकै फाइदा पुर्याउने गर्छ। जस्तो कहिलेकाहीँ पानीको मात्रा कम या पानीको मात्रा ब्यालेन्स मिलेन भने तपाईको शरीरमा पिसाब रोकिने र पिसाब गर्दाखेरि अप्ठ्यारो महसुस हुने पनि हुन सक्छ। तपाईहरूले दिनमा एउटा प्याजलाई सफा गरेर अर्ग्यानिक तरिकाले उत्पादन भएको प्रायः जसो राम्रो मान्ने गरिन्छ, किनकि तपाईँ पहाडमा हुनुहुन्छ, तराईमा हुनुहुन्छ, हिमालमा हुनुहुन्छ, जुनसुकै भेगमा भए तापनि सजिलैसँग प्याजलाई उत्पादन गर्न सकिन्छ। आजभोलि झन् थुप्रै मात्रामा बजारमा पाइन्छन्। त्यस्ता बजारमा पाइने प्याजहरूभन्दा तपाईहरूले आफ्नै घरमा उत्पादित अथवा आफ्नै छिमेकीको घरमा उत्पादन भएको तपाईहरूले सजिलैसँग देख्न सक्नुहुन्छ कि यसरी उत्पादन भएको हो र यसरी प्रयोग गरिएको हो, यस्ता यस्ता मलहरू प्रयोग गरिएको छ, विषादीहरू प्रयोग गरिएको छैन भन्ने तपाईहरूलाई थाहा हुन सक्छ। किनकि छिमेकी तपाईँको घरमा लगाउनु भएको छैन भने छिमेकीको घरमा त पक्कै लगाएको हुन सक्छ। त्यतिखेर तपाईहरूले पिसाब रोकिएको समस्या भएको छ, त्यसै गरी दुख्ने, जस्तो जोर्नीहरू दुख्ने हुन्छ विभिन्न परिश्रम गर्दाखेरि या अनायासै पनि कुनै समस्या नभएर पनि जोर्नीहरू दुख्ने हुनसक्छ। यतिखेर तपाईहरूले त्यसको प्रयोग गर्दाखेरि रोग नियन्त्रण हुन सक्ने निकै सम्भावना हुने गर्छ। तपाईहरूले रातो प्याजलाई प्रयोग गर्ने सजिलो तरिका र सजिलो उपाय भनेको काँचै सेवन गर्न सक्नुहुन्छ। तर धेरैजसो मानिसहरूले यसको गन्ध राम्रो नमान्न पनि सक्छन्। तर यस्तो गन्ध राम्रो नमान्ने सम्पूर्ण यो हेरिरहनुभएका दर्शकहरूलाई हामी के सुझाव दिन चाहन्छौँ भने तपाईहरूले खानाको रूपमा, सलादको रूपमा प्रयोग गर्नु। जस्तो एक दुई गाँस खाना खानुहोस्, त्यसपछि प्याजको टुक्राहरू खानुहोस्, त्यसपछि तपाईहरूले खाना खानुहोस्। जस्तो तपाईहरूले एउटा प्याजलाई आधा गरेर तपाईको आधा परिवारलाई दिनुहोस्, आधा आफूले सेवन गर्नुहोस् र आधा प्याजले पनि तपाईको शरीरमा भएका विभिन्न जीवाणुहरू र विभिन्न समस्याहरूलाई र दिमागमा भएका विभिन्न बोझहरू जस्तो समस्या र टेन्सनहरूलाई पनि प्याज खाइसकेपछि निकै नै आनन्द र निकै नै हलुका महसुस हुने गर्छ, जस्तो फ्रेस भएको महसुस गर्न सक्नुहुन्छ। हामीले अगाडि नै भन्यौँ कि पेटमा भएका जीवाणुहरूलाई पनि यसले नियन्त्रण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। त्यसै गरी लामो यात्रामा हिँड्दै हुनुहुन्छ भने, गाडीको यात्रा छ भने बान्ता हुने, वाकवाकी लाग्ने यस्ता समस्याहरू देखा पर्छन् भने तपाईहरूले पनि यो रातो प्याजको सेवन गर्न सक्नुहुन्छ। रातो प्याज तपाईहरूले कसरी सेवन गर्ने भन्दाखेरि तपाईहरू यात्राको क्रममा हिँड्दै गर्दाखेरि होटेलमा खाना खानुहुन्छ या त घरबाट खाना खाएर जानुहुन्छ, त्यतिखेर तपाईहरूले खानामा चाहिँ सलादको रूपमा प्रयोग गर्नुहोस्। यसले निकै फाइदा पुर्याउने गर्छ। एकपटक प्रयोग गरेर त हेर्नुहोस्। हामीहरूले प्रयोग गरेर र तपाईहरूको माझमा नै प्रस्तुत गरेका हौँ। प्रयोग गरेर यसको नतिजा सकारात्मक भएपछि मात्रै हामीहरूले तपाईँको माझमा प्रस्तुत गर्ने गर्छौँ। त्यसै गरी तपाईहरूको माझमा हामीले अर्को एउटा फाइदा प्रस्तुत गर्न चाहन्छौँ। जस्तो कपाल झर्दा, खाना नरुच्दा, हामीले अगाडि पनि भनिसक्यौँ, दाँत र गिजा दुख्दा र त्यसै गरी प्लेग रोग भन्नाले तपाईहरूले बुझ्न सक्नुहुन्छ सक्नुहुन्न, प्लेग रोग भन्ने एउटा रोग छ। त्यो प्लेग रोगको समस्या भएका मानिसहरूले पनि यसको सेवनले निकै फाइदा पुर्याउने गर्छ, जसले गर्दा रोगको नियन्त्रण हुने गर्छ। जस्तो तपाईहरूले सेवन गर्न सक्नुहुन्छ। हामीले भन्यो कपाल झर्दा, खाना नरुच्दा, दाँत र गिजा दुख्दा, त्यसै गरी प्लेग रोग भन्ने एउटा रोग छ जुन त्यो रोगलाई पनि नियन्त्रण गर्ने गर्छ। तपाईहरूले प्याजको सेवन गर्नुहुन्छ नियमित रूपमा अथवा खानाको सलादको रूपमा प्रयोग गर्न सक्नुहुन्छ अथवा कसरी सेवन गर्नुहुन्छ त तपाईहरूले जसरी पनि सेवन गर्न सक्नुहुन्छ। प्याजलाई तपाईहरूले रातो प्याज भन्न सक्नुहुन्छ, कतिपय मानिसहरूले देशी प्याज पनि भन्ने गर्छन्, कतिपय मानिसहरूले आफ्नै ठाउँका र आफ्नै वेशभूषाका भाषाहरू हुन्छन्, जसरी बुझ्नुहुन्छ। शुद्ध भाषामा भन्ने हो भने प्याज भन्ने गरिन्छ। हामीहरूले भाषा आफ्नो ठाउँको आफ्नै भाषा र आफ्नो ठाउँको आफ्नै चिन्ने एउटा जस्तो परिभाषा परिचय भनौँ न हुने गर्छ। हामीले प्याज भनेर चिन्ने गर्छौँ। हामीले तस्बिरमा पनि देखाइरहेका छौँ तपाईँहरूलाई। एउटा सफा प्याज हामीले आफ्नै बारीमा उत्पादन गरिएको यो प्याज हो, यसलाई सफा गरेर तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरूले पनि हेरिरहनु भएको छ कसरी सेवन गर्ने भन्ने कुरा हामीले सरसर्ती भनेका छौँ। प्याजलाई सेवन गर्ने सजिलो तरिका र सजिलो उपाय भनेको खाना खाँदाखेरि सलादको रूपमा भन्नाले जस्तो खाना खाँदाखेरि तपाईँहरूले पकाएर भन्दा पनि यसलाई सफा गर्ने, त्यसपछि चक्कु या कुनै हतियार प्रयोग गरेर यसलाई टुक्रा पार्ने, टुक्रा पारिसकेपछि तपाईँहरूले कसरी सेवन गर्न सक्नुहुन्छ, एक दुईवटा पत्रहरू निकालेर अथवा दुई चारवटा पत्रहरू निकालेर कसरी सेवन गर्न सक्नुहुन्छ, यसलाई जसरी पनि सेवन गर्न सक्नुहुन्छ त्यसरी नै सेवन गर्न सक्नुहुनेछ। हामीले जानकारी दियौँ कि पेटमा भएका जीवाणुहरूको सङ्क्रमण छ भने यसले पनि फाइदा पुर्याउने गर्छ, यसलाई नष्ट गर्नको लागि। त्यसै गरी बान्ता हुने मानिसहरूलाई पनि यसले फाइदा पुर्याउने गर्छ। जस्तो लामो यात्रामा हिँड्दाखेरि गाडीमा बान्ता हुन्छ, वाकवाकी लाग्छ, यस्ता समस्याहरू छन् भने पनि रातो प्याजले निकै फाइदा पुर्याउने गर्छ। त्यसै गरी पिसाब रोकिएको छ भने, त्यसै गरी जोड्ने, त्यसपछि ढाड दुख्ने, सुन्निने यस्ता समस्याहरू छन् भने पनि यसले केही मात्रामा भए पनि औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। तपाईँहरूले कुनै पनि कुरालाई हामीले अन्य कार्यक्रमहरू पनि भन्ने गर्छौँ कि जस्तो भन्ने गर्छौँ हामीले एक दिन मात्र सेवन गरेर औषधिले काम गर्दैन। जस्तो एक दिन मात्र तपाईँहरूले प्रयोग गर्नुभयो, ओहो मलाई त यस्तो समस्या छ, यस्तो प्रयोग गरेपछि फाइदा हुन्छ रे भन्ने मैले सुनेको हेरेको भनेर तपाईँहरूले एक दिन मात्र प्रयोग गरिदिनु भयो, त्यसपछि प्रयोग गर्न छाडिदिनु भयो भने यसले सकारात्मक फाइदा पुर्याउन सक्दैन। किनकि एक थुकी सुकी सय थुकी नदी भने जस्तै तपाईँहरूले नियमित रूपमा यसको प्रयोग गर्नुभयो भने यसले फाइदा पुर्याउँछ र तपाईँहरूले एक दिन मात्र प्रयोग गर्नुभयो भने यसले थोरै मात्रामा फाइदा पुर्याउला, तर तपाईँको लामो समयसम्म तपाईँहरूलाई फाइदा पुर्याउन सक्दैन। तपाईँहरूलाई हामीले यति मात्र जानकारी दियौँ कि आज तपाईँहरूलाई जानकारी दिएको थियौँ कि रातो प्याजले पुर्याउने फाइदाहरू र यसबाट हुने तपाईँको शरीरमा पुर्याउन सक्ने यस्ता फाइदाहरूको बारेमा जानकारी दिइसकेपछि भने हामीहरू लामो गन्थन मन्थन नगरिकन अब भने आजको यस विषयवस्तुलाई यहीँ बिट मार्न चाहन्छौँ। आगामी दिनमा पनि तपाईँहरूलाई कुनै यस्तै विभिन्न प्रकारका जानकारीहरू चाहिन्छन् भने हामीहरूलाई तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। ती तपाईँहरूका जिज्ञासा र प्रश्नहरूलाई हामीले पालै पालो प्रस्तुत गर्दै जानेछौँ भन्दै आगामी विषय र आगामी दिनहरूलाई पनि तपाईँहरूले मन पराउँदै र यो भिडियो मन पर्यो भने सेयर, त्यसै गरी लाइक, त्यसै गरी पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ अथवा हाम्रो युट्युब च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै छुट्टिन्छु। बाबाई, शुभ समय शुभ पल। तपाईँहरू भने स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। No tension.
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।